कस्तो भने जस्तै यो अगरवुड ल्याएर हजुरले रोप्नुभयो, कति बोट रोप्नु भएको छ अहिलेसम्म?
हामीले त्यतिखेर रोपेको 50 बोट हो,
50 बोट।
तर यसलाई दिन पर्ने कुराहरू हामीले पनि जानेनौँ।
हजुर।
पहिलो पहिलोचोटि
यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
हामीले त्यतिखेर चाहिँ आसामदेखि ल्याएको हो, आसामदेखि ल्याएको।
आसामदेखि ल्याउनु भयो। कतिको खर्चिलो रहेछ बिरुवा, कतिको महँगो पर्यो?
त्यतिखेर त हामीले महँगै लगाएको हो, अहिलेभन्दा 15 वर्ष अगाडिको कुरा हो।
हजुर, त्यो बेलामा।
100 रुपियाँ गोटा लगाएको थियो त्यो बेलामा। अनि बेसी यस्तो खालको गाँठागुठीहरू पऱ्यो भने त्यहाँ पनि हुँदो रहेछ।
ए हजुर।
अनि भित्र चुरो पसेको छ भने त्यो छिद्र बनाएको टाइममा बास्ना आउँछ यसको। कृषकलाई सबै पेसामा भन्दा अलिक गाह्रो नै छ, तर स्वतन्त्रता छ नि त, खुसीको कुरा त्यहाँ छ नि त।
हजुर। हजुर।
केही जागिर केही गऱ्यो भने पराधीन भइयो होइन, तर कृषक व्यक्तिले जे गर्छु जता जान्छु भने पनि स्वतन्त्रता छ।
कति 15 वर्षको बोट भन्नुभयो है?
15 वर्षको।
यसलाई के के गर्नुभयो अहिले? उपचारहरू पनि गर्नुभएको छ?
हजुर, यो देख्दै हुनुहुन्छ नि जुन यी छिद्रहरू, यिनीहरू चाहिँ उपचारै गरेको हो।
हजुर। हजुर।
सुरुमा चाहिँ हामीलाई थाहा थिएन, तर अहिले अहिले सुन्दा यो वातावरण, मौसम या जङ्गल ठुलो हुने हो भने यसमा लाग्ने किराहरू चाहिँ लाग्दो रहेछ।
हजुर हजुर।
तर हामीले चाहिँ यो ठाउँमा नभएको हुँदाखेरि।
नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म एउटा यस्तो ठाउँमा आएको छु, एकजना महिलाले गर्नुभएको यो तिन तले खेती चाहिँ म भन्दिनँ होइन, दुई तले खेती। यो कस्तो छ भने तपाईँले देख्नुभयो नि मेरो छेउमा यो सुपारी बगान छ, साथै सुपारी बगानकै छेउमा, सुपारी बगानकै भित्र फेरि यो तपाईँलाई थाहा हुनसक्छ अथवा थाहा छैन, यो अगरवुड भन्छ यसलाई, अगरवुडको रुख हो। र एकजना महिला कृषकले चाहिँ अहिले यो खेती गरिरहनु भएको छ। आज म यो खेती जसले गर्नुभएको छ उहाँसँग यो अगरवुड खेतीको बारेमा केही जानकारी लिउँ भनेर यो बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको छु। आउनुहोस्, यो खेती जसले गर्नुभएको छ उहाँ कृषकलाई स्वागत गरौँ। ए नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते, हो त नि।
काम गर्दै हुनुहुन्छ है? गाई चाहिँ कति पाल्नुभयो?
गाई हाम्रो 5-6 वटा छन् त।
5-6 वटा छन्।
हजुर, यो चाहिँ थोरै थोरै दिँदैछ, धेरै।
यो चाहिँ दुहुना हो? हजुर। मैले हजुरको परिचय नै नलिकन कुरा गर्न थालेँ, हजुरको परिचय पनि भनिदिनुहोस् न।
मेरो भीमा ढुङ्गेल हो, बुधबारे 1 बुद्ध शान्ति।
हजुर, बुद्ध शान्ति।
हजुर,
यो ठ्याक्कै ठाउँको नाम
मन्दिर टोल भन्छन्, लक्ष्मीनारायण मन्दिर टोल भन्छन्।
मन्दिर टोल भन्छ, लक्ष्मीनारायण मन्दिर टोल।
हजुर
ए यो गाई पालन तपाईँको हो?
हजुर,
त्यो पर देखिएको गाईहरू पनि तपाईँकै हो?
सबै हाम्रो यो 6वटा छन्। उन्नत जातका बाछीहरू छन् 3-4वटा, अनि 2टा चाहिँ नर्मल गाई छन्।
6वटा छ। ए उन्नत जातको। हजुर। कहिलेदेखि सुरु गर्नुभयो गाई पालन चाहिँ?
मैले त गाई जान्दैदेखि गरेको हो, तर पनि यसरी गरेको चाहिँ त्यही 10-15 वर्ष।
यसरी चाहिँ 10-15 वर्ष हो।
हजुर,
हामी यसो गरौँ न, तपाईँको यसले खोले पोख्छ होला नि, फेरि छोड्दा कि पोख्दैन?
पोख्दैन, खान्छ खान्छ।
पोख्दैन। हुन्छ, हामी यसो गरौँ त, तपाईँको यहाँ अरू के के गर्नुभएको छ त्यो हेर्दै हेर्दै हामी कुराकानी अगाडि बढाउँ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, हिँड्नुहोस् न त है। अरू चाहिँ अहिले के के गर्दै हुनुहुन्छ, के के लगाउनु भएको छ बारीतिर?
हाम्रोमा नर्मलै भनौँ न, अब यसो बाँच्ने आधारको लागि भनेर कुनै धेरै ठुलो व्यवसायको रूपले भन्दा पनि आफूलाई बाँच्ने आधार नेपालमा के नै छ र त्यस्तो होइन।
हजुर हजुर हजुर।
सुपारी बिरुवाहरू छन् तलतिर, बेर्नाहरू राखेको छ।
यो सुपारीको बिरुवाहरू बेर्नाहरू पनि राख्नु भएको छ। हजुर।
अनि मरिच खेती हाम्रो यति नै मरिच भए पनि सालको सुक्खा 15 केजीसम्म बस्छ यतिबाटै सम्म।
सालको 15 केजीसम्म बसिरहेछ।
यसपालि चाहिँ अलिक फलेको छैन, सधैँ हेरी।
यसपालि अलिक कम फलेको छ।
हजुर, यस्तै छ।
हजुर। ए
सिँचाइको व्यवस्था छैन, सिँचाइ हुने हो भने थोरै जग्गाबाट पनि सुक्खा सुक्खा भएर अब हामीलाई अरू अरू देशमा भए कृषकलाई धेरै अनुदानहरू प्राप्त हुँदो रहेछ, सुख सुविधाहरू त्यस्तो कुराहरू पाइँदो रहेछ।
हजुर। त्यो त पुरै सुक्खा भएर यो बिरुवाहरू पनि धेरै सुक्खा भइराखेको रहेछ होइन? हजुर।
तर नेपालमा चाहिँ दुःख दुःखकै व्यवसाय गरिएको छ भनौँ न, आफ्नै बलबुतोले।
आफ्नै बलबुतोले होइन? हजुर।
हेर्नु न, सबै सुक्खा लागेर बिरुवा राखेको यस्तो भइरहेछ।
त्यो त सुक्खा लागेर बिरुवा त सबै लगभग यो मर्ने अवस्थामै पुगेछ नि त, मर्न पनि थालिसकेछ नि, धेरै पत्ताहरू त सुकिहाल्यो।
हो, छैन, पानी छैन। यस्तै यस्तै अवसरमा हामी कहीँ घुम्दै जाँदाखेरि कुनै ठाउँमा एउटा राम्रो खालको बिरुवा प्राप्त भयो धेरै वर्ष अगाडि, 15-16 वर्ष अगाडि।
हजुर। 15-16 वर्ष अगाडि।
अनि होला नि भनेर आफूले पनि जानेर त होइन, भनेकै भरमा ल्याएर हामीले यिनी अगरुको रुखहरू बिरुवाहरू ल्याएर रोपेको थियो।
हजुर। ए यो अगरवुड नि?
हजुर, यसलाई चाहिँ अहिले सबैतिर बुझ्दा जान्दाखेरि अलिक अमूल्य रुखहरू हो, योबाट चाहिँ कृषकलाई धेरै नै राम्रो हुन्छ भन्ने कुराहरू प्राप्त भएको छ।
हजुर।
र अहिलेको अभियानमा चाहिँ के छ भने हाम्रो यही बुद्ध शान्तिमा पनि र अन्यत्र पनि एक परिवार एक कृषकले एक रुख यो रोपौँ, यसले चाहिँ हजुर यो रोपौँ, यसले चाहिँ हामी कृषकहरूलाई गरिबी मुलुकको हामी नागरिकहरूलाई चाहिँ धेरै टेवा दिन्छ भन्ने विज्ञहरूबाट सुन्नमा आइरहेको छ।
हजुर। ए अगरउडकै रुख। हजुर। तर यस्तो छ नि, मैले हजुर बोल्नु हुँदा हुँदै अब कुरा काटेँ ल। कस्तो भने जस्तो यो अगरउड ल्याएर हजुरले रोप्नुभयो, कति बोट रोप्नु भएको छ अहिलेसम्म?
हामीले त्यतिखेर रोपेको 50 बोट हो,
50 बोट।
तर यसलाई दिन पर्ने कुराहरू हामीले पनि जानेनौँ पहिलो पहिलोचोटि।
हजुर। हजुर। ए निकै ठुल्ठुलो पनि भएको रहेछ नि त नि, पल्लो त निकै ठुलो रुख रहेछ।
यो पनि हो सँगै रोपेको हजुर। अनि यिनीहरू हुन् गर्दै बगानमा सबैतिर रोपेको हजुर वरिपरि।
हजुर। बगानमा वरिपरि रोप्नु भएको छ?
यसले चाहिँ कुनै ठुलो सेप गर्दो रहेनछ अनि मलिलो वृक्ष, त्यसको फेदमा चाहिँ जे पनि हुने, यसको पातहरूले यसको जराहरूले रुखो दिँदैन।
हजुर। ए हजुर। हजुर।
जस्तो आँप के अरे कटहर बाँसहरूले चाहिँ फेदमा केही हुँदैन भन्छन्, तर यो अगरुले चाहिँ केही अर्कोलाई असर गर्दैन।
हजुर।
हेर्नु न यहीँ नजिकमा अब त्यहीँ सुपारी फलिरहेछ, यो यहीँ छ, एकदम राम्रो रुख रहेछ।
हजुर।
अहिले सुन्नमा आउँदाखेरि अब यसको हाम्रो नेपाल सरकारले केही सहयोग सुविधा दिने हो भने यो पातबाट, यसको रुखबाट, यसको जुन दाउरा हुन्छ त्यो दाउराबाट पनि आम्दानी हुँदो रहेछ।
तपाईँले त काट्नुभएछ नि त हो हाँगा बिगा।
हजुर, हामीलाई चाहिँ के भयो भने यसको फ्याक्ट्रीहरू नेपालमा थियो भने यो हाँगा पनि धेरै मूल्यवान रहेछ, तर हाम्रोमा छैन। जुन यसको चुर भन्छन् भित्रको, त्यो चुर मात्रै हामीले बेच्न सक्छौँ भन्ने यस्तै कुराहरू आएको छ।
हजुर। ए भनेपछि जस्तो अब फ्याक्ट्रीहरू नभएको कारणले हाँगाहरू चाहिँ काटेर फ्यालिदिनु भयो, पत्ताहरू पनि फ्यालिदिनु भयो होइन?
फ्यालिदिउँ हजुर।
चुर
अरू देशमा हो भने चाहिँ यो पातहरू पनि युज गर्दा रहेछन्।
अरू देशमा चाहिँ यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर, हामीले त्यतिखेर चाहिँ आसामदेखि ल्याएको हो, आसामदेखि ल्याएको।
आसामदेखि ल्याउनु भयो? कतिको खर्चिलो रहेछ बिरुवा, कतिको महँगो पर्यो?
त्यतिखेर त हामीले महँगै लगाएको हो, अहिलेभन्दा 15 वर्ष अगाडिको कुरा हो।
हजुर।
100 रुपियाँ गोटा लगाएको थियो त्यो बेलामा।
त्यो बेलामा। तर यो अन्धाधुन्दमै ल्याउनु भयो कि?
अन्धधुन्धमै हो हामीले। कुनै व्यक्तिहरूले राम्रो चिज हो, हाम्रो शुभचिन्तकहरूले लगेर रोप्नुहोस्, उतातिर पनि शुभचिन्तकहरू हुनुहुन्थ्यो, अनि रोप्नुहोस् भनेर भन्दा त्यतिखेर रोप्यौँ।
हजुर।
तर अहिले बुझ्दा राम्रै रहेछ।
हजुर।
थोरै चाहिँ केही यहाँ फ्याक्ट्रीहरू हुनु, त्यस्तो हामी नै पनि खोल्नलाई फ्याक्ट्री त्यो मिसिनहरू ल्याउनलाई एकचोटि अलिकति तर्जुबा गऱ्यौँ, तर नेपालमा अलिक असम्भव रहेछ।
हजुर।
हरेक कर भ्याटहरू सारा सबै गर्दा हामीलाई बरु बाहिर बेच्नै राम्रो लाग्यो।
निकै निकै खर्चिलो हुन्छ होला नि त मेसिन पनि।
हो, त्यो खर्चिलो। यो बिरुवा ल्याएर रोप्न चाहिँ त्यत्रो कुनै गाह्रो छैन, सबैले गर्नुभयो हुन्छ।
हजुर।
एउटा घरमा एउटा वृक्ष रोप्नुभयो यसको भने एक त वातावरण पनि राम्रो, दोस्रो छोराछोरी पढाउनको निमित्त हेल्प गर्दो नै रहेछ भनौँ न। अहिले बुझ्दाखेरि हामीले बिक्री नै चाहिँ गरिहालेको छैन, तर किन्ने मान्छेहरू आउँदै हुनुहुन्छ।
अहिले चाहिँ बुझ्दा होइन, तर जस्तो अब अहिले आफूसँग छ नि त बोट होइन, बोट भएपछि आशा हुन्छ।
हजुर,
यो कति 15 वर्षको बोट भन्नुभयो है, यसलाई के के गर्नुभयो अहिले?
15 वर्षको।
उपचारहरू पनि गर्नुभएको छ?
हजुर, यो देख्दै हुनुहुन्छ नि जुन यी छिद्रहरू, यिनीहरू चाहिँ उपचारै गरेको हो।
हजुर। हजुर।
सुरुमा चाहिँ हामीलाई थाहा थिएन, तर अहिले सुन्दा यो वातावरण मौसम या जङ्गल ठुलो हुने हो भने यसमा लाग्ने किराहरू चाहिँ लाग्दो रहेछ।
हजुर। हजुर।
तर हामीले चाहिँ यो ठाउँमा नभएको हुँदाखेरि आफूले उपचार गर्न पर्यो यसलाई, दबाई पानी के के अब यसमा हुन्छ हुँदो रहेछ भनौँ न।
हजुर।
यसलाई छिद्र बनाएर आफै लगाएको हामीले।
ए आफै आफै गर्न लाउनु भयो भनेको आफै गर्नुभयो कि प्राविधिक लिएर आउनुभयो?
सुरुमा प्राविधिक लगायौँ, आफूले सिकेर।
हजुर।
हाम्रो बाबु छन्, उनीहरूले पनि गर्छन् अहिले।
ए अहिले उहाँले सिकिसक्नु भएको छ।
हजुर, छोराले गर्छन्,
ए यसमा के के राख्ने, केमिकलहरू के राख्ने सबै थाहा छ?
उनले गर्छन् अहिले गर्छन्। 2 वर्ष जति भयो यसमा काम गर्न थालेको, गर्छन् अहिले।
हजुर। ए अब के छ यो जस्तो अब हुन त तपाईँहरू अब कृषक होइन, अहिले खेती गरिरहनु भएको छ, मैले तपाईँलाई चाहिँ निराश बनाउनु खोजेको पनि होइन, तर अहिलेसम्म अधिकांश ठाउँमा चाहिँ यो खेती गरिएको भनेको सुनिएको छ नि, खेती प्रशस्त भएको पनि सुनिन्छ, तर बजार चाहिँ एकदम शून्य नगण्य छ भन्ने कुराहरू पनि गुनासो चाहिँ आइरहेको नै हुन्छ क्या।
हजुर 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 हजुर, सही हो। कृषकलाई सबै पेसामा भन्दा अलिक गाह्रो नै छ, तर स्वतन्त्रता छ नि त, खुसीको कुरा त्यहाँ छ नि त।
हजुर। हजुर।
केही जागिर केही गऱ्यो भने पराधीन भइयो होइन, तर कृषक व्यक्तिले जे गर्छु जता जान्छु भने पनि स्वतन्त्रता छ। यसमा चाहिँ आनन्द एउटा हुन्छ नि, ऋषि महर्षिहरूले पनि गर्न सक्ने क्या, एकदम आनन्द छ।
हजुर।
गाई पाल्नु, गाईसँग खेल्नु, रुख वृक्षहरूसँग खेल्नु, यो माटोमा खेल्नु त यो भाग्यको कुरा जस्तो लाग्छ हामीलाई त।
हजुर।
तर हामीले चाहिँ कुनै विदेश पनि गएनौँ, यही कृषिबाट नै लगभग 15-16 कट्ठा जग्गा, घरहरू, नानीहरू पढायौँ।
हजुर।
ठुलो बाबु डिग्री पढ्दैछन्, सानो पनि पढ्दैछन्।
हजुर।
यो कृषिबाटै गऱ्यौँ हामीले चाहिँ अलिकति।
हजुर। कृषिबाटै गर्दै हुनुहुन्छ।
हजुर, दुःख भन्ने कुरा त सबैमा हुन्छ नि त।
ए। त्यसलाई सहज रूपमा लिन सक्नु पर्यो होइन।
हजुर।
तपाईँसँग कुनै कुनै बोट त निकै ठुल्ठुलो भएको रहेछ नि त होइन? यो अब निकै ठुलो रहेछ यो बोट पनि, अनि ऊ त्यो परतिर पनि देखिएको छ निकै ठुल्ठुलो रुखहरू छ होइन।
छन्।
अब यो के छ यसमा चुरो लाग्यो कि लागेन भनेर चाहिँ अब त्यो कसरी थाहा पाउन सकिएला त?
छन् छ। यसमा के रहेछ भने जो हामीले यो छिद्र बनाउँछौँ यो टाइममा पनि थाहा हुन्छ।
हजुर। हजुर।
अनि बेसी यस्तो खालको गाँठागुठीहरू पऱ्यो भने त्यहाँ पनि हुँदो रहेछ।
ए हजुर।
अनि भित्र चुरो पसेको छ भने त्यो छिद्र बनाएको टाइममा बास्ना आउँछ यसको।
ए भित्र चुरो छ भने यो तपाईँहरूले गर्नु हुँदाखेरि आयो केही बास्नाहरू थाहा पाउनुभयो?
हजुर। एउटा दुईवटा रुखमा त्यस्तो बास्ना आएको छ।
महसुस भएको छ।
हजुर हजुर।
ए अहिले के छ अब यो जस्तो यसलाई चाहिँ पछि अब काट्नको लागि अथवा प्रशोधन गर्नको लागि त पूर्ण रूपमा चेकै गर्नुपर्ने होला नि त होइन, चुरो पस्यो कि पसेन भनेर?
चेक गर्न पनि पर्दैन रहेछ भनौँ न। अहिले यसको प्रविधिहरू जान्दा यसलाई चाहिँ यसको औजारहरू हुँदो रहेछ।
हजुर।
अब यहाँहरूलाई कति थाहा छ छैन होइन, त्यसको औजारहरूले चाहिँ मसिना मसिना यो कहाँनिर यसको चुरो हुन्छ भन्ने यो ठुलो रुख हुँदा मात्रै होइन, ओ माथिको सानो हाँगामा पनि हुँदो रहेछ, त्यहाँ पनि हुँदो रहेछ।
हजुर। ए त्यहाँ पनि हुँदो रहेछ।
त्यो औजारहरूले चाहिँ उनीहरूले चम्चीहरू जस्तोले झिक्छन्। त्यस्तो यसको कला हुनुपर्छ यसलाई काम गर्नलाई।
ए हजुर।
यो यही मोटो ठाउँमा नै हुन्छ भन्ने चाहिँ छैन, यसको छैन।
त्यस्तो चाहिँ छैन, सानो सानो ठाउँमा पनि सानो सानो रुखमा पनि?
सानो माथिको हाँगामा पनि बसेको हुनसक्छ, जहाँनिर पनि हुनसक्छ। सबै चिरफार गरेर हेर्नुपर्छ यसलाई।
त्यो चाहिँ कस्तो लिक्विड बेसमा हुँदो रहेछ कि ठोस हुँदो रहेछ?
ठोस हुन्छ एकदमै, ठोस हुन्छ।
ठोस हुन्छ।
जस्तो सालधुपहरू हुन्छ यस्तै दोहोरो खालको भित्र बसेको हुन्छ।
ए दह्रो खालको। हजुर। ए तपाईँले अन्यत्र काहीँ देख्नु भएको छ यसको चुरोहरू हेर्नुभयो?
एउटा हामीसँग 32 वर्षको रुख छ, त्यो रुखमा देख्यौँ हामीले।
ए त्यसमा चाहिँ सुरु भइसक्यो।
हजुर, त्यसमा यस्तै गर्दाखेरि चाहिँ देखेको यो यसलाई चाहिँ यो जुन छिद्र बनाउने एउटा तालिका हुन्छ, त्यो उसको औजारहरूले त्यो गरेको बेलामा तिनी कामदारहरूले नै पनि भने, हामीले पनि हेऱ्यौँ देख्यौँ
ए हजुर। हजुर। ए यसमा चाहिँ चुरो छ भन्ने कुरा आयो।
छ। हजुर,
अब चुरो छ त्यो के छ, बिक्री गर्न योग्य छ अहिले त्यो रुख?
योग्य छ। हामीसँग किन्ने मान्छेहरू आइरहनु भएको छ, अलिकति डिबेट मिलेको छैन त्यसमा, त्यही हो कुरा।
हजुर। के छ यो प्रति केजीको हिसाबले चाहिँ कुरा हुँदैछ कि अथवा सिङ्गो रुखकै हिसाबले कुरा हुँदैछ?
सिङ्गो रुखकै हिसाबले कुरा हुँदैछ हामीसँग। हामी पनि नयाँ नयाँ नै हो यसको किनबेचको लागि चाहिँ।
ए सिङ्गो रुखको। हजुर। हजुर।
अब रुखलाई त सानैदेखि जन्माएर हुर्काएर बढाएर यत्रो बनाइयो। बिरुवाहरू हाम्रोमा प्रशस्त जति मागे पनि छन्, बिरुवाहरू छन् अहिले यो अगरवुडको।
बिरुवाहरू छ। हजुर।
त्यो जुन बेच्ने प्रक्रिया चाहिँ हामी पनि एक दुईपल्ट अझै कसरी बेच्दा चाहिँ हामीलाई अलिकति नाफा बस्छ त्यो चाहिँ जानिसकेको छैन।
कस्तो अहिले जस्तो अब तपाईँले अहिले जुन तपाईँहरूको डिलिङ भइरहेछ त्यसमा चाहिँ के छ, अलि नगण्य रूपमै डिलिङ भयो जस्तो लाग्दैछ तपाईँलाई?
हजुर हजुर हजुर, त्यसलाई चाहिँ कुनै यति नै पर्छ भन्ने हामीलाई फिक्स थाहा छैन।
अति नगण्य रूपमै। जस्तो बाहिरी हुन्छ नि, बाहिरी कुराहरू त सुन्नुभएको होला होइन, जस्तो अब अन्यत्र पनि सुनिन्छ नि त यसरी पर्छ अरे भन्ने कुराहरू त अब
हजुर, त्यो अनुसारले चाहिँ हामीले यसको दाम भेटेको छैन र बेचिहालेको छैन, छ भएन।
भेट्नु पाउनु भएको छैन अहिलेसम्म, डिलिङ भएन त्यो चाहिँ।
अब काहीँ काहीँ यस्तै युट्युबहरूमा सुन्दाखेरि चाहिँ केजीको 30 लाख, अन्तिम क्वालिटीको लागि पनि 7 लाख रुपियाँ चाहिँ पर्छ भनेर सुन्नमा आउँछ, तर त्यसरी चाहिँ हामी कहाँ आइपुग्नु भएको छैन, किन्ने मान्छेहरू छैन।
अहिले त्यो डिलिङ भएको छैन। अब आशा गरौँ यो जस्तो हामीले भिडियो सामाजिक सञ्जालमा राखिसके पश्चात होइन त्यो पनि कुरा हुन सक्ला होइन।
हजुर, हेरौँ अब।
कस्तो छ भने हाम्रो चाहिँ उद्देश्य के हुन्छ भने जस्तो अब नेपालमा कृषि जसले गरिरहनु भएको छ होइन, कृषि पेसा अप्नाउनु भएको उहाँहरूलाई अलिकति चाहिँ थोरै भए पनि उहाँहरूको सूचना बाहिर जाओस् होइन, वास्तविक खरिदकर्तासँग चाहिँ यो सूचना पुगोस् भन्ने पनि हाम्रो उद्देश्य हुन्छ होइन।
हजुर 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 हजुर, हामीले सुन्दामा चाहिँ भुटानतिर आसामतिर चाहिँ एकदमै यो यत्रो त बनाउनै यत्रो रुखै देखेको छैनौँ भन्छन् उतातिरको मान्छेहरू हाम्रोमा आइरहन्छन्।
त्यो हुँदा त्यो एरियामा। हजुर।
यी सुपारीहरू जत्रो रुख हुँदाखेरि नै बिक्छ राम्रो दाममा भन्नुहुन्छ उहाँहरूले। तर हाम्रो नेपालमा चाहिँ खै हाम्रो गार्जेनहरू नभएर हो कि किन हो, यस्तो कुराहरू विस्तार नै छैन, दुःख लाग्छ।
अब गार्जियनका कुरा गर्दा त अब अहिलेको गार्जियनको त कुरै नगरौँ होइन।
हजुर,
खेती कसरी गर्ने, खेती केमा हुन्छ भन्ने थाहा छैन उहाँहरूलाई।
थाहा छैन बिचरा। हिजो मैले सुनेको खबरमा यसो अलिअलि फेसबुक चलाउँछु, मरिचलाई चाहिँ रुख भन्दै हुनुहुन्थ्यो हाम्रो प्रधानमन्त्रीले, वस्तु गाई बस्तुहरूलाई चाहिँ अर्कै रूपले बोल्दै हुनुहुन्थ्यो।
हजुर।
यो सुन्दा त दुःख लाग्छ कि, तर पनि के भने प्रजातन्त्र आयो, हामीलाई चाहिँ अलिकति खुला रूपले पाइन्छ, सुख सुविधा हुन्छ भनेर भोट पनि हालियो त्यतिखेर।
हजुर।
र अलिक दुःखै लागेको छ, कोही कुराहरू सोचे जस्तो केही पनि हुन सकेन।
कृषकको बारेमा अथवा समग्र आम नेपालीको बारेमै केही छैन अहिले त कुराकानी।
अरू नभए पनि हाम्रो नेपालमा कृषि विभागमै मात्रै भए पनि नेताहरूले अलिकति ध्यान गरिदिनु, यतापट्टि ध्यान लगाइदिने हो भने हामी धेरै सुखी हुन्थ्यौँ। हेर्नु न, यहाँ रोपेकैमा यहाँ यत्रा यत्रा रुख भएका छन्, अब चुरोहरू पनि पस्यो होला भित्र, तर अब किन्ने व्यक्तिहरू त्यस्तो केही यहाँ खुला पनि छ छैन त्यो हामीलाई थाहा छैन।
हजुर।
सुन्दा चाहिँ अहिले काट्न चाहिँ खुला गरेको छ अरे रुख भनेर, गरेको छ अरे भनेर सुन्या हो।
ए काट्न चाहिँ खुला गरेको छ अरे। हजुर।
अब यत्रा यत्रा रुख भएका छन्, हामी कृषकहरूलाई यसको अरू नभए पनि बेचबिखन यसको जति पाउनुपर्ने मूल्य पाउन पाए सरकारहरूबाट पनि अलिकति आश्वासन मिल्थ्यो कि भन्ने लाग्छ।
हजुर। हजुर। यो लगभग यसको गोलाइ कति होला?
अब
करिबन कति हुन सक्छ?
गोलाई
2 फुट 3 फुट जति होला गोलाइ?
त्यस्तै त्यस्तै होला, त्यस्तै होला, एक नापेको छैन।
त्यसै होला होइन। अब अहिले हामीसँग नाप्ने साधन छैन।
छैन।
अनि यसमा जस्तो यो रोप्नुभयो नि, रोपिसक्नु भए पश्चात चाहिँ यसमा जस्तो मलहरू के के लाउनु भएको छ, यसमा कसरी यसलाई चाहिँ संरक्षण गर्दै हुनुहुन्छ?
हजुर, यसलाई चाहिँ त्यस्तो धेरै मलहरू त पर्दैन, तर पनि टाइम टाइममा पानीहरू खनजोत बिचमा भइराख्न पर्दो रहेछ।
हजुर। हजुर।
यो सँगै रोपेका रुखहरू कोही ठुला कोही साना यस्तै छन्,
ए हजुर। ए जस्तो अब त्यो अघि हामीले ठुलो रुख देख्यौँ त्यो पनि, अनि यो पनि सँगै रोप्नु भएको।
सँगै रोपेका हुन् यिनीहरू। यो मलजल यसलाई पाउनुपर्ने कुराहरू चाहिँ अलिकति नपाएर कुनै ठुला कुनै साना, पानी छैन हाम्रो ठाउँमा।
हजुर। हजुर। ए
विशेष त बुधबारेको माटो हेर्दै उर्वरा शक्ति कालो माटो छ हेर्नु न, तर
तर यो सिँचाइ चाहिँ पटक्कै रहेनछ नि त होइन?
सिँचाइ नभएको कारण एकदमै दुखी छौँ। यस्तो यस्तो ठाउँमा हरेक ठाउँ भ्रष्टाचार गर्न हाम्रो देशमा पैसा छ, तर हामी जस्तो व्यक्तिलाई सिँचाइको लागि होस् केही सुविधाहरू कृषकको लागि केही पनि छैन।
हजुर।
दुःखको कुरा हो यही हो।
सम्झिँदाखेरि एकदम पीडा लाग्छ होइन?
पीडा लाग्छ, धेरै पीडा लाग्छ। वन जङ्गल यस्तो भूमि, एउटा अमृतमय भूमि, यहाँ जे पनि फल्न सक्ने, सुन फल्न सक्ने भूमिलाई छोडेर छोराछोरी विदेश पठाउनु परेको छ। के कारण भन्दा यो जतिपल्ट भने पनि यो मुख मात्रै दुख्छ। त्यसो त अन्तिममा त्यही हो।
कुरो अन्तिममा त्यही हो। हजुर।
हाम्रो एकजना वीर पुर्खाहरूले भन्नुभएको थियो नि, एक नेता बिग्रिए देश बिग्रिन्छ, सामान्य जनता हजारौँ बिग्रिए पनि केही फरक पर्दैन।
हजुर।
यो एकदम सत्य रहेछ।
अब अहिले देशको अवस्था त एकदम दयनीय छ,
हजुर, दयनीय छ। सबै सानादेखि भुसुनादेखि माथिसम्मको व्यक्तिहरूलाई नै अहिले गाह्रो छ, एकदमै गाह्रो देखिरहेछौँ हामी पनि। यस्तै छ, यस्तै छ।
एकदमै गाह्रो भयो यो।
सुपारी मरिचहरू लगाएको हेर्नु न, पानी नभएर यस्तो छ।
हजुर। यो जस्तो मैले हजुरलाई एउटा कुरा यहीँ जोड्न चाहेँ, यो त जस्तो सुपारी पहिले लाउनु भएको थियो कि यो अगरवुड ल्याएर पहिले लाउनु भएको थियो?
सुपारी पहिला थियो यहाँ, सुपारी फलिरहेकै ठाउँमा हामीले यो रोपेको हो।
हजुर। यो सुपारीको बिचमा अनि अगरवुड लाउनु भयो।
हजुर हजुर, यसलाई छुट्टै बारी बज्याइराख्न पर्दैन, यसको फेदमा जे हुन्छ एकदम राम्रो रुख हो यो नि।
हजुर।
मल हुन्छ यसको फेदमा, रुख होइन।
अघि हजुरले भन्नुभयो नि जस्तो बिरुवा पनि छ हामीसँग भनेर होइन,
हजुर,
बिरुवा चाहिँ कतिको खर्चिलो छ, कतिको महँगो हुन्छ?
बिरुवा के रहेछ भने अरू अरू रुखको बिरुवा चाहिँ सानोमा रोप्न पर्छ, यो बिरुवालाई चाहिँ भर्सक 2-3 वर्षको बिरुवा रोप्न पाइयो भने मर्दैन पनि रहेछ।
हजुर। अलि ठुलै बनाएर।
हाम्रो एकजना दाजुले यहाँ नजिकै 200 झाङ लगाए, मेरो त सबै मऱ्यो भन्दै हुनुहुन्थ्यो। त्यो सानो बिरुवा भएर हो।
हजुर।
यसलाई चाहिँ कम्तीमा पनि 3 वर्ष अगाडिको बिरुवा चाहिँ रोप्न मिल्दैन रहेछ।
ए हजुर। त्यो चाहिँ कतिको महँगो हुन्छ त्यसको चाहिँ? तपाईँसँग बिरुवा छ भने यहीँबाट भनिदिनु न कसरी बिक्छ जस्तो।
3 वर्ष, हजुर, 3 वर्षको बिरुवालाई चाहिँ हामीले 100 रुपियाँ गोटा लिन्छौँ।
ए 100 रुपियाँ गोटा।
हजुर, 1 सालको बिरुवा हो भने 30 रुपियाँ 50 रुपियाँ।
ए भनेपछि त महँगो त छैन रहेछ नि त।
यस्तै कृषक हो, हाम्रो आफ्नो मेहनत हो, खर्चिलो धेरै छैन, मेहनतको फल थोरै भए पनि मिठो लाग्छ, त्यही हो।
यो अनि यसमा नि अर्को कुरा मैले जोड्न चाहेँ, जस्तो अब यो रुख छ हाम्रो अगाडि होइन, यस्ता रुखहरू धेरै छन् यहाँ तपाईँहरूकोमा।
हजुर
जस्तो अब यही रुखको कुरा गर्दा पनि यसमा के छ, क्वालिटीहरू पनि फरक फरक पर्ने रहेछ कि कस्तो?
हजुर, यसको क्वालिटी हुँदो नै रहेछ। 6-7 जात कति धेरै जातको हुन्छन् अरे यिनीहरू।
हजुर
अब यिनीहरूको नाम मलाई अहिले प्रष्ट आएन, छन् धेरै जातको हुँदो रहेछन्।
हजुर।
यो हाम्रोमा भएको पनि दोस्रो क्वालिटीमा पर्छ भन्ने हेर्नेहरूले भन्नुभएको हो।
ए यो दोस्रो क्वालिटीमा पर्छ भन्नुभयो।
अब हामी त त्यसबारेमा धेरै जान्दैनौँ।
हजुर।
दोस्रो नम्बरको क्वालिटीको हो यो रुख भन्नुभएको छ।
जस अहिले सिकाइ अवधिमै हुनुहुन्छ।
हजुर, हामी पनि सिकाइ अवधि नै हो।
हजुर।
तर जुन यसमा चुर बस्यो भने चाहिँ रुख दोस्रो क्वालिटीको भए पनि चुर चाहिँ एक नम्बरै हुन्छ।
ए चोर चाहिँ।
किनकि यो दोस्रो क्वालिटी भन्नुको मतलब अलिक ढिलो चुर लाग्ने या त्यस्तो केही होला।
हजुर
7 नम्बर 8 नम्बरसम्मका बिरुवाहरू हुँदो रहेछन् यिनीहरू।
हजुर।
त्यसमा त्यस्तो नराम्रो भन्नुभएको छैन हेर्नेहरू, विज्ञहरू आउनुहुन्छ कहिले कहिले।
त्यसो नराम्रो भन्नुभएको छैन है। हजुर। तपाईँले जस्तो अब यहाँ मात्रै रोप्नु भएको छ कि अन्यत्र पनि रोप्नु भएको छ यो अगरउडको बिरुवाहरू चाहिँ?
हामीले 1-2 वर्ष भयो, तल अलिकति जमिन छ, 200 झाङ त्यहाँ लगाइरहेछौँ।
हजुर। ए 200 झ्याङ त्यहाँ लगाउनु भएको छ।
हजुर, सरिसकेको छन्, राम्रै छ।
कस्तो राम्रै छ त्यहाँको अवस्था हेर्दा?
3 वर्ष बिरुवा नै रोपेको हो हामीले।
3 वर्ष बिरुवा नै रोप्नु भएको।
यो बिरुवाहरू चाहिँ यहाँ आफै उम्रेको हो, तर पानी हुनु हो भने यिनीहरू पनि हुन्छ हुन चाहिँ, पानी छैन सुकेर गयो।
ए यिनीहरू चाहिँ आफै उम्रेको? ए हजुर।
हामीले जतन गरेर राखेको उता छन्, त्यो चाहिँ यहाँ आफै उम्रेको यो चाहिँ
यो आफै उम्रियो यो चाहिँ? ए यसको फलबाट आफै उम्रिँदो रहेछ अथवा बिजु बिरुवा भनौँ न यसको होइन?
उम्रिन्छ उम्रिन्छ। हजुर हजुर।
यसलाई जस्तो हजुरले कहीँ बुझ्नुभयो, यसलाई चाहिँ जस्तो कलमी गरेर पनि हुन्छ कि हुँदैन होला नि त्यसो चाहिँ?
कलमी चाहिँ हामीले थाहा पाएनौँ अहिलेसम्म, कोही त्यस्तो विज्ञ व्यक्तिहरू पनि आइपुग्नु भएको छैन।
हजुर।
तर यसको के भन्छन् भने त्यो 50औँ वर्षको रुख भए पनि त्यसलाई काटेर त्यो रुख लगेर त्यहीँबाट पलाएको छ भने चाहिँ त्यो चाहिँ 50 वर्षको फल दिन्छ अरे, त्यो पलाएको नयाँले पनि।
ए त्यो चाहिँ
त्यो चाहिँ विशेषता सुन्नमा आएको त्यो छ।
ए त्यस्तो हुँदो रहेछ है।
हजुर, क्रस भइसक्यो जुन यो
ए यो चाहिँ 3 वर्षभन्दा क्रस भइसक्यो।
क्रस भएको हुन् यिनीहरू चाहिँ।
हजुर
तर यहाँ 500 हजारौँ थिए कि हामीले बेच्यौँ, कोही कोही आफूले रोप्यौँ होइन।
हजुर। ए यो चाहिँ अहिले यति रहेको छ।
सके यति नै रहेको छ अहिले। यो जुन मोटो छ नि, रोप्दाखेरि यसको जरा चाहिँ अब यहीँभित्र छ।
ए हजुर।
यहाँ हामीले सेयर गरेनौँ, यो देखाउन पनि अप्ठ्यारो, सेयर गरेनौँ।
हजुर।
तर यो चाहिँ सरक्क सर्छ, सरक्क सर्छ।
यो चाहिँ सलगै सर्छ।
यो चाहिँ त्यो सानो बिरुवा चाहिँ यसको मर्दो रहेछ।
ए यो कहाँसम्म चाहिँ भएको थाहा पाउनुभयो तपाईँले?
यो यसको बिरुवा भन्नुभयो, रोपेको जुन सतह भन्नुभयो होइन, यहाँबाट हामीले इलामसम्म चाहिँ हुने रहेछ भन्ने कुरो प्र्याक्टिकलै गरेको छ।
हजुर। ए इलामसम्म चाहिँ।
इलामसम्म चाहिँ हुँदो रहेछ।
ए भनेपछि अलि लेक लेकमै पनि धेरै लेकमा चाहिँ नहोला होइन?
हजुर, इलामभन्दा माथि नहोला, इलामसम्म हुने रहेछ यो।
इलामसम्म चाहिँ हुने रहेछ।
हजुर,
ए सुपारी पनि के अरे यो मरिच पनि रोप्नु भएको रहेछ नि सुपारीमै?
मरिच छन् अलिअलि।
मरिचको यसलाई रुख भन्नु कि लहरो भन्नु?
यो लहरै हो, लहरै हो। रुखमा यसले आफै एक्लै चाहिँ गएर उसले यस्तो रुख बनाउन सक्दैन, अर्काको आडमा जाने चिज हो यो।
हजुर।
आँपमा पनि सहारामा, आँपमा पनि जान्छ अनि सुपारीमा जान्छ यो।
अर्काको सहारामा जाने कुरा। हजुर।
खौरको ठुटाहरूमा पनि जाँदो रहेछ, हामीले गरेर हेऱ्यौँ, त्यसमा पनि अरू कुनै रुखमा जाँदैन।
ए त्यसमा पनि जाँदो रहेछ।
उसको पनि मित्रता हुँदो रहेछ क्या हो।
हजुर हजुर।
त्यो सबै सबै कुरामा मित्रता राख्दैन यसले। यसले चाहिँ दुई चारवटामा मात्रै मित्रता राख्छ। यसपालि अस्तिको त्यो कार्तिकतिरको पानीको भेलले जे जुनसुकै फलमा पनि राम्रो फल लागेको छैन, नर्मल फलेको छ।
हजुर।
नभए यति तिन चारवटा यति रुखमा हामी सुक्खा 15 केजी बनाउँथ्यौँ, 15 केजी पोहोर त्यति बेचेको मैले।
ए सुक्खा 15 केजी बनाउनुहुन्थ्यो है?
तर अहिले चाहिँ त्यस्तो फलै छैन अहिले, बोटै रित्तै छ।
अहिले त्यस्तो फलै छैन नै।
हजुर
हुन्छ, अब तपाईँले नि हामीलाई अब जस्तो तपाईँले गर्नुभएको कुरा हामीलाई मुख्यतया चाहिँ अब यो अगरउडकै बारेमा तपाईँले जे जति जान्नु भएको थियो होइन, त्यो कुराहरू हामीलाई भनिदिनु भयो है।
हजुर हजुर,
अब यो गाईहरू यता पनि रहेछन् नि त होइन, अघि पर चाहिँ एउटा मात्रै देखाएको थियो होइन।
छ नि त गाई। हजुर, गाई छन्, 5-6 वटा गाई छन्।
ठिक छ, अब मजाले चाहिँ कृषि पेसा अँगालेर बस्नु भएको रहेछ।
हजुर
अब खुसी लाग्यो तपाईँले गर्नुभएको पेसा देखेर होइन। अब कस्तो छ भने अहिलेको समयमा चाहिँ अब अधिकांश युवा युवतीहरू होइन काम भएन भनेर चाहिँ विदेशतिरै पनि जाने एउटा चाहिँ चलन छ नि होइन।
हजुर हजुर
अथवा तपाईँ हामीले गरेको कुराकानी सुन्नुहुने हेर्नुहुने हाम्रो चाहिँ नि अब युवा साथीहरू अथवा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूको लागि होइन, तपाईँको केही छ आफ्नो भनाइ अन्त्यमा?
हजुर।
हामी कुराकानीको अन्त्यमा छौँ।
भन्नै पर्दाखेरि युवावर्गलाई के भन्न चाहन्छु भने सानो रकमलाई पनि पैसा हो भन्न सिक्न पर्छ।
हजुर
पहिला हामीले 1 रुपियाँको डलरबाट सञ्चिता गरेर यो ठाउँमा आइपुगेको हो।
हजुर।
अहिलेको बाबु नानीहरूमा लाख रुपियाँलाई मात्रै पैसा भन्ने बानी बसेको छ। यो एउटा पीडादायी कुरा। दोस्रो, श्रम गर्न सिक्नुपर्छ। विदेशमा गएर पनि रुखमा फल्ने होइन, त्यहाँ गएर पनि कति नेटमा हामीले देखिरहेछौँ, टोयलेट सोर्ने, जङ्गलमा जाने, गाईबस्तु चराउने यही काम गरेको।
हजुर।
यहाँबाट गइसकेपछि त लाज हुन्छ, 2 रुपियाँ कमाएर फर्किनु पर्यो। तर त्यो भाव आफ्नो देशमा बगाऊ, आफ्नो देशमा पसिना बगाऊ। यो अर्काको देशमा गएर अर्काको देशलाई धनी बनाएर हामीलाई केही हुँदैन। हेर्नु, हाम्रै नेपाली दाजुभाइ कुनै वर्ष अगाडि भुटान पैसा कमाउन भनेर जानुभयो, त्यो देशले बिदा गर्यो, हाम्रो देशले लिएन। उनीहरूको हालत अहिले पनि अर्काको देशमा गएर हामी कोहौँ कोहौँ उनीहरू पश्चातापमा छन्। त्यो दिन हाम्रा युवावर्गले नल्याउन्, यो चाहिँ मेरो हृदय आत्माबाट भन्छु। दुःख गर्न सिकौँ, श्रम गर्न सिकौँ, यहीँ फल्छ, सुन फल्छ, हिरा फल्छ, सबै थोक यहीँ फल्छ। थोरै खर्चिलो नबनाऊ, थोरै खर्चमा बाँच्न सिकौँ। यही नै हो नेपालमा बाँच्ने र कृषि बनेर आनन्द पनि आउँछ। जति खर्च गर्न जाने हो त्यो दुखी व्यक्ति हो। आफूलाई लागेको कुरा खर्च कम गरेर बाँच्न सिकौँ, सानो पैसालाई पैसा हो भन्न सिकौँ। युवावर्गहरूले यति सोचिदिने हो भने धेरै ठुलो प्रगति हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
जय श्री नारायण।